यो नयाँ जोगीले खरानी धेरै घस्छ भने जस्तो कहिलेकाहीँ हामी नयाँ कफी खेती गर्न जसले सुरु गरिरहेका छौँ, चाहिने भन्दा बढी रिसर्च गर्दा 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 5 वर्ष बितिसकेका हुन्छ, कफी खेती गर्न भ्याइया हुन्न। त्यस कारणले गर्दाखेरि यहाँ दुई चारवटा म सरल टिप्सहरू यहाँहरूलाई दिन खोजिराखेको छु। कफी खेती गर्नु पूर्व धेरै क्वेसन, ओभरअल क्वेसनहरू हुन्छन् साथीहरूको, जस्तो कहिले कति लगानी लाग्छ, प्रतिरोपनी कति बिरुवा रोप्ने, आरओआई कहिले आउँछ, बिरुवा कहाँ पाइन्छ, कुन सिजनमा गर्ने, खाडल कतिको डिफ्रेन्समा खन्ने अथवा कति गहिरो खन्ने, यी यावत क्वेसन्सहरू आउँछन्। तर त्योभन्दा पहिला यी सबैको आन्सर पाउनुको लागि सबभन्दा पहिलो स्टेप चाहिँ के हुनसक्छ भने फार्म भिजिट। तपाईँको फार्म भिजिट गरिसके पछाडि अघि मैले इलेभेसनको कुराहरू गरेँ योभन्दा अघिल्लो भिडियोमा, योभन्दा पछाडि पनि म यस्ता खाले कुराहरू गर्दै जानेछु। पहिला फार्म भिजिट गरौँ। फार्म भिजिट गरिसके पछाडि स्मल पाइलटिङ गरौँ कि जस्तो 100 रोपनीमा तपाईँ खेती गर्दै हुनुहुन्छ भने म के सजेस्ट गर्छु भने 10 रोपनीमा त्यसको 10%मा चाहिँ स्मल पाइलटिङ गरौँ, किनभने तपाईँलाई त्यसको यो प्रुफ अफ कन्सेप्ट पनि चाहियो। तपाईँ फेल हुनुभयो भने, एकजना मान्छे फेल भयो भने दसौँजनालाई नकारात्मक प्रभाव पर्छ। त्यस कारणले गर्दाखेरि र अर्को कुरा ख्याल गर्नुपर्ने सबैभन्दा ठुलो विज्ञ भनेको प्रकृति हो। त्यस कारणले कुन विज्ञले के भनेको थियो, कुन विज्ञले के भनेको थियो भनेर भन्ने भन्दा पनि सबैभन्दा पहिला स्मल स्केलमा आफूले पाइलटिङ गर्न सकियो भने त्यो आफैमा चाहिँ एउटा ठुलो प्रुफ भयो। र अर्को कुरो मैले तिनवटा कुरा भने, पहिलो साइट भिजिट गरौँ, त्यसभन्दा पछाडि स्मल स्केलमा त्यसलाई पाइलटिङ गरौँ 10% जस्तो जग्गामा। यदि तपाईँ बिरुवा त्यहाँ 100 रोपनीमा खेती गर्दै हुनुहुन्छ भने 10 रोपनीमा चाहिँ बाहिरबाट नजिकैबाट बिरुवा ल्याएर त्यहाँ खेती गरौँ र बाँकीमा चाहिँ ब्याड राखेर आफै बिरुवा उत्पादन गरौँ। प्राविधिकको सहायता लिनेमा हामी धेरै पछाडि छौँ। ती नजिकै कृषि ज्ञान केन्द्र छ अथवा प्राविधिकहरू ती नजिकै भेटिन सक्छन्, तर हामी आफै कहिलेकाहीँ जान्ने हुन्छौँ अथवा प्राविधिकलाई हामी राख्दैनौँ। त्यसले गर्दाखेरि माटोमा गरेको लगानी फेरि माटोमै जान्छ। यो प्राविधिकको सरसल्लाह लिने, किनभने त्यसमा अरू दुई चारवटा कुराहरूको लागि पनि यो पोस्ट प्लान्टेसन जुन केयर छ, प्लान्ट केयर गर्नुपर्ने छ, त्यसको लागि भयो, इरिगेसनको लागि भयो, क्यानोपी र माइक्रोक्लाइमेट डिजाइनिङको लागि भयो, प्राविधिकको सल्लाह चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो चार पाँचवटा कुरा हामी ख्याल गरौँ। अनि त्यस पछाडि यो हुने बित्तिकै हाम्रो कस्ट कति लाग्छ, प्रतिरोपनी कति लाग्छ, आरओआई कहिले आउँछ लगायतका तपाईँका जति पनि जिज्ञासाहरू छन् त्यसको आन्सर दिनलाई अनि सजिलो हुन्छ। यसरी जाउँ। यहाँहरूको केही अरू जिज्ञासाहरू के कस्ता जिज्ञासाहरू छन् यहाँ कमेन्टमा लेख्नुहोला अथवा हामी पनि फेरि बिचबिचमा सरसल्लाह गर्दै जानेछौँ। नमस्कार।